नेपालबाट बाहिरी मुलुकमा निर्यात हुने वस्तुमध्ये धागोको निर्यात सबैभन्दा उच्च छ। वार्षिक 31,000 मेट्रिक टन धागो बाह्य मुलुकमा निर्यात हुँदै आएको छ। धागो नेपालको निर्यातजन्य वस्तुमध्ये पहिलो नम्बरमा पर्छ। तर बजारीकरणको अभावमा उद्योगहरूले क्षमता अनुसारको उत्पादन भने गर्न सकेका छैनन्। चोरी पैठारी निरुत्साहित साथै ब्याज र बिजुलीमा सहुलियत मागलाई सरकारले सम्बोधन नगर्दा समस्या समाधान भएको छैन।
पहिलादेखि नै माग गरिराखेकै छौँ कि हामीलाई पनि बिजुलीको र ब्याजमा चाहिँ छुट हुनु पर्यो। त त्यो चाहिँ हाम्रो माग हो। त्यो पुरा भएको खण्डमा चाहिँ हामी चाहिँ यो विकास चाहिँ गर्न सक्छौँ।
बङ्गलादेशमा 5 अर्ब धागो निर्यात गर्ने योजना बनाएको सङ्घले स्थल मार्ग फुलबारी बङ्गला बोर्डर खुलाउनका लागि सङ्घले पटक पटक गरेको आग्रहलाई सरकारले सम्बोधन गर्न सकेको छैन। निर्यातमा 10% नगद अनुदान बजारीकरणमा सहयोग गरे वार्षिक 18 अर्ब धागो निर्यात गर्न सकिन्छ।
कपडालाई दिएको जस्तो प्याकेज चाहिँ धागोले पनि पाउँछ होला। त्यो पाएको खण्डमा चाहिँ हाम्रो कमिटमेन्ट के छ भने हामी चाहिँ यसलाई चाहिँ आउने 2 वर्षभित्रमा 50%ले एक्सपोर्ट चाहिँ बढाउँछौँ।
बजेट मार्फत सरकारले निर्यात इन्सेन्टिभ 3% दिने घोषणा गर्यो, तर बजेटको उक्त घोषणा कार्यान्वयन भएको छैन। सरकारले बजेट मार्फत ल्याएका योजना नै लागू नहुँदा स्वदेशी उद्योगले निर्यात बढाउन सकेका छैनन्।